एभ्रिवान, नमस्ते सबैलाई। Hope you all are doing good. Welcome to my YouTube channel. So आज चाहिँ म five feature artist who stole the show react गर्न गइरहेको छु, जुन चाहिँ ओजी टकबाट अपलोड भएको छ। अनि म चाहिँ भर्खर आइपुगेको थिएँ है इभेन्टबाट। एकदम टाउको फुट्न ला जस्तो हुन्छ नि, बुलुक बुलुक त्यो नसाहरू टुङ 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 हुन्छ नि, त्यो जस माइग्रेन अनि टाउकोभित्र पिनास हुनेहरूलाई चाहिँ एकदम राम्रोसँग बुझ्छ यो पेन के हो भनेर। मैले चाहिँ आज केही कन्टेन्ट पनि थिएन अनि रियाक्टै गर्न भ्याइरहेको थिएन। अनि आएको ठ्याक्कै ओजी टक्सको अपलोड रहेछ क्या। अनि टाउको समातेर भयो नि रियाक्ट गराएको थिएँ। अनि त्यसपछि औषधि सुत भन्ने भयो क्या। एन्ड let's watch it है गाइज। कतिजनाले मैले कमेन्टमा सरक सरक भिडियो आइसक्यो भने मलाई नि कस्तो एक्साइटमेन्ट बढिसक्यो क्या त्यो भिडियो रियाक्ट गर्नलाई। अब म त्यो भोलि अपलोड गर्छु, आज सकेर रियाक्ट गर्न सक्यो भने चाहिँ आजै रियाक्ट गर्छु अनि भोलि अपलोड गर्छु। अब सकिनँ भने चाहिँ यस्तै हो गाइज है। I'm so sorry भन्दै आजको यो video five feature artist who stole the show react गरौँ है।
आजको भिडियो सधैँको भन्दा अलिक डिफ्रेन्ट हुनेवाला छ। आज हामी कुरा गर्दैछौँ five feature artist who stole the spotlight। यसमा चाहिँ खास गरी मेन आर्टिस्टको भर्स भन्दा फिचर आर्टिस्टको भर्स धेरै चलेको या अडियन्सले धेरै रुचाएको बारे चर्चा गर्नेछौँ। र आज हामीसँग छन् five songs। Let's jump into the video.
ए आज नो डाइभ।
भिटेन उनी खास चाहिँ अरूको गीतमा फिचर भएको एकदम कम नै देखिन्छन् र देखिएको पनि त्यही रिपिट ऱ्यापरहरूसँग र सर्कलकै केही ऱ्यापरहरूसँग देखिएको छन्। र आज हामी कुरा गर्दैछौँ उर्गेनको एल्बमको गीत के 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 के, जसमा भिटेन फिचर थिए।
ऱ्याप हान्छु के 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 के।
र यो गीतको बेस्ट पार्ट चाहिँ यसमा भएको उर्गेनको verse was one of the best verse in his catalog।
तर मुजी मलाई बाल हो दनको त्यो आगो।
तर जब भिटेनको भर्स आयो, he completely flip the script, he went ham on the track।
हामी त यस्तै हो ब्रौ, कसले के गर्दैछ हेर्दैन म, केटीले बोलाउँछ क्लबतिर आऊ।
र यसको म्युजिक भिडियो आएपछि यो गीत झन् पपुलर भएको थियो र उनको घुमाउँछु स्वावाला पार्ट त ट्रेन्ड नै बन्यो। टिकटक रिलमा हामी सबैले गर्यो त्यो ट्रेन्ड
ए यसो यसो होइन, हामी साँच्चीकै भन्नुपर्दाखेरि यसरी भिडियोमा थोरै मात्र क्लिप्स आए पनि कि एक सेकेन्ड देखाए पनि ए मेरो पनि क्लिप रहेछ भन्ने चाहिँ हुन्छ है, अनेस्टली भनेको।
वाला पार्ट त ट्रेन्ड नै बन्यो। टिकटक रिलमा हामी सबैले गर्यो त्यो trend.
घुमाउँछु स्वाई, घुमाउँछु स्वाई।
Overall, it's a hit song, although Urgen has done his part really well, तर he is Bhiten and who never misses.
फर्स्टमा त मतलब लाग्दैन कै, सबैले भन्छ यो केटा चाहिँ रियल, पढाइ जिरो एसएलसीमा पाँचचोटि फेल, झ्याउ लाग्छ सम्झिँदा चौकी र
Dong has done so many feature over the year र एभ्री फिचरमा उनले उत्तिकै राम्रो पर्फर्म गर्छन्। तर एउटा ट्र्याकमा he forgot he was featured. He has owned this track and the track name is Baazigar, BK Lama featuring Reshan LG and Dong।
Baazigar Baazigar बन हार माने जित पनि बाजीगर।
र यसमा डङले not just in feature आफ्नो करियरकी one of the best and hardest verse हानेको छन् भन्दा फरक नपर्ला।
निचलाई म लुच्चा, बिसलाई म शुद्ध, ठिसलाई म दुष्ट, पिसलाई म बुद्ध। सुन यो रामनगर, पारा तताउने काम नगर।
His verse runs for about 55 seconds, जसमा he did three smooth flow switches. He write it so well, delivery and his arrogant style in video and lyrics is on point, no misses. He completely overshadowed the other two rappers.
जारी छ पारा जे बाजीगर पुग्छ बस पारा भए तातिन्छ काम बाछ मारामारको छापिन्छ गोजीमा ठाउँ खाली छ थाहा छैन मरिन्छ बाँचिन्छ गरिन्छ रेकर्ड नि भाँचिन्छ जे पनि आँटिन्छ सपना साँचिन्छ उपस्थिति काफी छ तान्ने भए खुट्टाली हार कहिले मानिन्न पाउ जहिले जमिनमा ठाउँ कहिले छाडिन्न।
We all know Nawaz Ansari is that type of artist. उनी जुन गीतमा फिचर हुन्छन् त्यो गीत अलमोस्ट आफ्नै बनाइदिन्छन्। यसको धेरै इक्जाम्पलहरू छन्। तर एउटा ट्र्याक यस्तो थियो जहाँ उनी फिचर आर्टिस्टको अगाडि हल्का आफै फिका भएका थिए र त्यो गीत थियो जङ्गलको भूत।
बिरानो रातमा 3 बजे बिहान म खोजिरह ट्याक्सी ठिक।
र गीतको कन्सेप्ट थियो उनीहरूको आकस्मात एउटा भूतसँग इन्टरेक्ट हुन्छ and the verse revolve around that situation and how they describe it या भनौँ how they feel about the ghost। जति नै यो कन्सेप्ट हिलारियस छ उति नै हिलारियस झापालिसको भर्स छ। नवाजले गीतलाई हल्का फनी टोनमा सेट गर्दै थिए तर जब झापालिसले ट्र्याकमा जम्प गरे he almost owned the track.
माकसम जुरुक्क उठे चुडेलको जिब्रोले गालामा चाडिदियो ल्याप्पे डर।
Only Jhapalis can pull this off. Bro really came up with हजुबाउ पितृ कि खाने dead and it still sounds crazy.
त्यो चाहिँ हो है। अनि अहिलेको उहाँको रियाक्सन भिडियो नै एकदम क्रेजी क्रेजी भइरहेको छ है। मतलब रिलहरू नै हेरेर सबै हेर्नु, मतलब युट्युबमा गएर हेर्नै पर्दैन कि, रिलै सबै आइहाल्छ होइन। अनि त्यही म सब हेर्छु त्यो रियाक्सन भिडियो। यो कस्तो रमाइलो छ, त्यसरी गर्नुपर्छ रियाक्सन भिडियो भनेर कतिले सजेस्ट गर्दै पठाइराख्नु भएको थियो कि। यस,
Really came up with हजुरबाउ पितृ किक हाने dead, and it still sounds crazy.
ट्यात्त बोक्सीलाई मेठो मजाले घुमाएर ब्ल्याट सर्ट हानेको बोक्सी नै फ्ल्याट। बुढा नै आएको थियो गेडामा लात, हजुरबाउ पितृ कि काने डेड, सुड्डीलाई घुमाएर कराटे हात।
ल यार।
उनले घोस्टलाई ब्रुटली रोस्ट गरेको छन्, लास्टै ह्युमिलेट गरेको छन्।
को भाइ भूत, यो भाइ भूत, हान्दैन तन्काएर थोपडामा मरेको मान्छेलाई आएर तर्साउने के खालको बिल्लायो भएन भाइ भूत। जिस्किँदै नआएज मसँग किचकन्डी, तँभन्दा धेरै त केटीकै डर लाग्छ।
र यो गीतमा भनेको कुरा उनको पर्सनालिटीले गर्दा पनि अडियन्सहरूले अझै मजाले रिलेट गर्न सकिरहेको थिए and that delivery was really fine.
केटीकै डर लाग्छ।
Although Nawaz did well on his verse, तर this is totally Jhapali सोच। I don't think nobody can own this song the way Jhapali's did. तर झापालिस मनको राम्रो छ नि फेरि।
तर मनको राम्रो छ नि, मनको राम्रो छ, मनको एकदम राम्रो छ
मलाई कस्तो एउटा कुरा याद आयो क्या, मान्छेहरूले मनको राम्रो छ भन्दैमा त्यो मुखमा त्यो अरूलाई चित्त दुख्ने गरी च्याप्प भनिदिन्छ नि, अनि त्यसपछि प्याच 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 भनिदिन्छ, अनि मनको चाहिँ सफा छ है, मनमा चाहिँ केही छैन भने त्यो त त्यो भनेको तिम्रो जस्तो मनमा त्यो कालोपन भएको त कसको होला र, होइन र? लाइक भनिन्छ म पनि त्यस्तै छु, अलिक छुच्ची नै छु भन्छ मलाई, अनि म त्यो अग्री पनि गर्छु, हुनैपर्छ क्या, मलाई त छुच्ची हुनैपर्छ जस्तो लाग्छ क्या लाइफमा। सोझोले मात्रै बोलेर तिमी राम्रो बनेर संसार तिम्रो चल्दैन, केही यहाँ चल्दैन त्यसरी है। अनि त्यसपछि तर म मनको सफा छु भनेर प्याच प्याच अरूलाई चित्त दुख्ने गरी के छ कस्तो छ भनेर सोच्दै नसोचिकन बोलेर त के मनको सफा हुने यार, त्योभन्दा मनमा कालो भएर चुप लाएर बस्नु, अरूलाई चित्त नदुखाउनु हुन्थ्यो होला।
नि, मनको राम्रो छ, मनको एकदम राम्रो छ।
यो टेक चाहिँ अलिक डिबेटेबल हुनसक्छ, धेरैले एग्री गर्न सक्नुहुन्छ होला र कतिले डिसएग्री पनि गर्न सक्नुहुन्छ। Well, music is subjective and everyone has their opinion. तर यो गीतको ब्याक स्टोरी झन् इन्ट्रेस्टिङ छ, एकचोटि यो भिडियो हेरौँ।
अनि किङ अफ नेपालको पनि अति दामी स्टोरी छ क्या। कस्तो भयो भन्दाखेरि ऊ आयो होइन, साकार आयो एक दिन अलि अगाडि, अनि त्यसपछि आएर मलाई बुथमा तान्यो क्या एक्लै। बुथमा तानेर 5 मिनट लिटरली मेरो मुखमा ऱ्याप हान्यो क्या, मलाई डिस हाने जसरी क्या। अनि त्यसपछि के भन्यो भन्दाखेरि ल ब्रो यसमा लेख्न सक्छौ भनेर भन्यो क्या, मतलब च्यालेन्ज गरे जसरी क्या। अनि त्यसपछि त्यही रात नै म गएर, त्यही रातै त्यत्रो लामो छ क्या त्यो, अनि त्यही रातै अनि सबै लेखी भ्याएर अनि त्यसपछि हो। अनि 1994को सुटपछि चाहिँ ठ्याक्क साकार आयो, आज रेकर्ड गर्ने हो भने मलाई थाहा छैन, मैले लिरिक्सहरू पनि हल्का त्यही भएर बिग्रेछ नि यहाँ फकेट बिग्रियो भनेर के के भनेको छ नि, मलाई लिरिक्स पनि राम्ररी याद थिएन क्या, तर बाटोमा चाहिँ अनि रिकल गर्दै गएर अनि त्यसपछि हाने हो क्या, अनि एकदम मजा भएको थियो।
It seems like Unique Dai took Saakar challenge seriously. तर युनिक पोइट फिचर भएको हरेक गीतमा उनले स्ट्रङ नै प्रस्तुत गर्छन्। अझ when it comes to his favourite side lyrical, it's so difficult to stop him. र यही कुरा किङ अफ नेपाल गीतमा साकारले पनि फेस गर्नु पर्यो।
Welcome to the land where circumstances raping us up, dealing with stress. My mans and them be taking a puff.
तर यो भन्दै गर्दा पनि even if you think Saakar part was better than Unique in this song, that's okay. यो कुरा पनि एक्सेप्टेबल छ। दुईजनाले एकदम राम्रो भर्स हानेको छन्। It was a close call. फरक यति हो कि दुईजनाको स्पेसियालिटी चाहिँ फरक छ र तिमीलाई कुन मनपर्छ भन्ने कुरा हो।
Sick as that did it, I'm wicked. I kick it in ways you never thought was possible. So sick, I need a hospital.
साकारको एक्सेन्ट र स्टाइलमा अप्पर ह्यान्ड थियो भने युनिकको चाहिँ writing and bars Nepali to English smooth स्विचेसमा upper hand थियो र त्यसैले यो गीतमा I am going with Unique Poet दाई।
मलाई बाल, मलाई बाल, हरेक साल नयाँ style. You like the old shit, but my new shit झन् बबाल।
र धेरैजनाले युनिक पोइट दाईको भर्सको तारिफ गरेको पनि छन् र डिस गर्ने क्रममा पनि कतिले युनिक पोइटले आफ्नै गीतमा किल गरिदियो भनेर भनेको पनि सुनेको थियो। र अझै इन्ट्रेस्टिङ कुरा, हामीले फरेनरहरूको रियाक्सन हेऱ्यो भने they even like Unique Poet rapping, but at the end they said they prefer Saakar, किनकि युनिकमा केन्ड्रिक एक्सेन्ट देखिन्छ।
My mans and them be taking a
Me a little bit of Kendrick.
However, they liked Saakar more as a character since they had never seen a rapper like him before.
Okay, pause.
He's got an advantageous accent.
Pause.
What's his name? Lou Buddha. Very advantageous accent because
Okay.
बुढा।
there'll never be anyone that sounds a bit like him because that's just sort of his accent and his voice in English.
And
र हजुरलाई चाहिँ कसको भर्स बबाल लाग्छ? Let me know in the comment section. Nawaz जति कन्सिस्टेन्ट र ऱ्यापर विथ मस्ट फिचर अहिले सिनमा अरू को नै होला र? र उनले एभ्री फिचरमा आफ्नो बेस्ट दिएको नै हुन्छन् भने कुनै गीतमा त मेन आर्टिस्टलाई नै डाउट गराइदिन्छन् कि म यो ट्र्याकमा फिचर हो कि मेरै गीत हो भनेर। यस्तै कुरा हामीले यङ्गीको इपीको गीत ऱ्याप गेममा देखेको थियो। यो गीतको नाम भन्दा हजुरहरूलाई सुन्नु भएको छैन जस्तो लाग्छ होला, तर you probably have heard it.
झुटो बोलेपछि मरेन त्यो, एउटा क्वेसन सोद्धा तिनवटा एन्सर दिन्छ, कुनै नि नमिल्ने फसेन त्यो।
ए यङ्कीसँगको हो यो?
एउटा गीत चले टुप्पोमै पुगेछ, अहिले चाहिँ कता हो झरेन त्यो। सबजना राजा रे हामी चाहिँ खया, हामी पनि।
राजा हुनु परेन ब्रा।
हो, यो गीत खासमा यङ्गीको थियो र यसमा नवाज फिचर थिए र यो
Oh, okay. I was unknown about it. यो त हामीले धेरै सुनिरहेको छौँ है, यङ्गीसँगको फिचर थियो भनेर चाहिँ मलाई थाहा थिएन, यङ्गीको हो भनेर चाहिँ।
छैन त्यो एउटा गीत चले टुप्पोमै पुगेछ, अहिले चाहिँ कता हो झरेन त्यो। सबजना राजा रे हामी चाहिँ खया, हामी पनि राजा हुनु परेन ब्रा।
हो, यो गीत खासमा यङ्गीको थियो र यसमा नवाज फिचर थिए र यो कुरा धेरैलाई थाहा थिएन होला। र एक्ज्याक्टली यो नवाजको भर्स चाहिँ टिकटकमा रिसेन्टली चलेको पनि थियो, although Youngi did well in his part. र जब नवाजको पालो आयो, he killed his part. He has done really good flow switches र एन्डतिर उनले ऱ्यान्डम कुरा गर्न लाग्छन्, तर but it still sounds cool र यो कुरामा उनी फेमस पनि छन् and this is totally Nawaz shows.
भन्नुहुन्छ म मान्छु, मेरो नाम पाण्डे एकेए पाण्डु। चैनी खैनी जस्तो ऱ्याप तर कुरा सुन्दा सबैजना कोक अरे माछु मा कसम भा मा पाका खुरा पाती पारा जोको तेरो बिसान्छु रे को त्यो मोरो ही ही तेरो बाउ।
र लास्टमा हजुरलाई क्वेसन, अरू कुन कुन गीत जसमा फिचर आर्टिस्टले एकदम क्रेजी भर्स हानेको छ जस्तो लाग्छ? Let me know in the comment section र हजुरको कमेन्टलाई हामीले कन्सिडर गर्नेछौँ र पार्ट टूमा कभर गर्नेछौँ। That's it for today. हजुरको दिन शुभ रहोस्।
Thank you. Okay, it was really nice. टाउको समातेर भनी रियाक्ट गरेँ मैले, होइन? यस्तो गाइस, आज मेरो केही अपलोड गर्ने कन्टेन्ट भएको भए चाहिँ आज म केही नै रियाक्ट गर्दिनथेँ, किनभने मलाई लास्ट गाह्रो भएको छ आज। भमिट आउला जस्तो भइसक्यो है, टाउको दुखेर त्यो नसाहरू फुट्ला जस्तो भइसक्यो। लास्टै गाह्रो छ गाइस, कामहरू भयो बेला त्यस्तै हुन्छ है रियाक्सन भन्ने चिज मेरो। अनि आजको लागि यति नै। Thank you so much for watching. Keep supporting, keep loving and I am very blessed जसरी हजुरहरूले माया दिइराख्नु भएको छ मलाई, होइन? अनि भेटिन्छ धेरै मान्छेहरू बाटोमा भेट्दाखेरि भनिरहेको हुन्छ, जस गरिराख्नु भएको छ गर्दै जानु। धेरैजनाले तपाईँलाई नराम्रो भनिरहेको पनि हुन्छ, त्यसलाई इग्नोर गर्नु हुन्छ नि। अनि अब मेरो कन्ट्रोभर्सीको बारेमा पनि कुरा गर्नुहुन्छ, अनि त्यो बेला पनि good good you replied it हुन्छ नि। तपाईँले जसरी तपाईँलाई जसले भन्छ त्यसरी नराम्रो भन्नेलाई रिप्लाई गर्नुहुन्छ, त्यसरी आफ्नो स्ट्यान्ड लिनुपर्छ, तर धेरै त्यही कुराहरूमा चाहिँ नअड्किनु भनेर सजेस्ट गराउनु भएको हुन्छ, होइन? अनि या यस्तो हुन्छ नि, अनएक्सपेक्टेड तरिकाले मान्छेहरूलाई भेट्दाखेरि यसरी सजेसन दिँदाखेरि अनि त्यसरी माया देखाइदिँदाखेरि चाहिँ डिफ्रेन्ट खालको एउटा फिलिङ्स हुन्छ है। त्यो भनेको चाहिँ एकदम खुसी हुन्छ नि, त्यो हो। एन्ड या आजको लागि यति नै। Thank you so much for watching भन्दै है त, भोलि चाहिँ भेटौँला। Bye, see you next reaction video.